स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेद पुरुषाय नमः। ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। सर्वकार्यार्थसिद्धये। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। वेदवेद्ये परे पुंसि जातै दशरथात्मजे वेदः प्राचेत सदासीत् साक्षात् नारायणात्मना। जय बोलो रामचन्द्र भगवान को, आनंद कंद भगवान को, आजको आनन्दको। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा उनै श्रीहरि भगवानको चरणकमलमा कोटि कोटि वन्दन, कोटि कोटि प्रणाम गर्दै उनै युगल सरकार सीताराम भगवानको चरणकमलमा कोटि कोटि प्रणाम गर्दै श्रीराम भगवानका चरित्रले सुसज्जित श्री वाल्मीकीय रामायणको कथा श्रवण गर्न हामी उपस्थित भइसकेका छौँ। उनै राम भगवान, जुन राम भगवान एक मर्यादा पुरुषोत्तम रहेर हामी सबैलाई ज्ञान प्रदान गर्नुभयो, उनै युगल सरकारको विवाह उत्सव, विवाह पञ्चमीको अवसरमा आजदेखि 9 दिनसम्म हामी रामायण कथा श्रवण गर्नेछौँ।
रामायण कथा किन सुन्ने, रामायण कथाको महत्व के छ, रामायण कथा कसले कसले श्रवण गरे र रामायण कथाको महत्वको विषयमा शास्त्रले के के कुराहरू बताएका छन् भन्ने प्रसंग यहाँ आरम्भ गर्नुहुन्छ। र आरम्भमा राम भगवानका चरित्रहरूले सुसज्जित रामायणको कथा ककसले श्रवण गरे र ककसले श्रवण गरेको कारणले त्यो कथा श्रवणबाट पछि गएर मुक्तिलाई प्राप्ति गरे भन्ने सन्दर्भ छ। श्रीरामः शरणं समस्त जगतां रामं विना का गतिः रामेण प्रतिहन्यते कलिमलं रामाय कार्यं नमः। रामात्रस्यति काल भीम भुजगो रामस्य सर्वं वशे रामे भक्तिरखण्डिता भवतु मे राम त्वमेवाश्रयः। राम भगवानको विषयमा र राम भगवानका चरित्रको विषयमा र महत्वको विषयमा वर्णन गर्दै र विशेष गरी यो कर्म जुन कर्म रामायण अन्तर्गतको कर्मलाई कसरी अगाडि बढाउने, रामायणले कसरी कसरी अगाडि बढ्न सहजता प्रदान गर्छ भन्ने विषयमा यहाँ विशेष चर्चा र उद्बोधन छ। राम शब्द व्याकरणमा राम शब्दका विभिन्न उपाख्यानहरूमध्ये राम शब्दका सप्तमी विभक्तिसम्मका चर्चाहरू पनि यहाँ गरिएको छ। श्रीरामः शरणं समस्त जगताम रामं बिनाका गतिः। श्रीरामः शरणं समस्त जगताम रामं बिनाका गतिः। पहिलो अक्षरमा, पहिलो शब्दमा श्रीरामः भनेर यहाँ व्याख्या गरियो। श्रीरामः भनेको प्रथमा विभक्ति एकवचन। यसको व्याख्यामा श्रीरामः शरणं समस्त जगताम, समस्त जगतको एकमात्र शरण, समस्त जगतको एकमात्र शरण भगवान श्री राम हुनुहुन्छ र उनी रामचन्द्र भगवानको चरित्र हामीले श्रवण गर्दैछौँ। समस्त जगतका नायक, समस्त जगतलाई शरण दिनेवाला उनै परब्रह्म परमात्मा श्री हरि भगवान, उनै रामचन्द्र भगवानको विषयमा यहाँ विशेष उपाख्यान। रामम बिना का गति, राम भगवान बिना के गति छ त? राम भगवान हुनु भएन भने संसारको के गति होला त? हाम्रो जीवात्माहरूको के गति होला त? किनकि उनै राम भगवानले यो सारा संसारको कलिमललाई हनन गरिदिनुहुन्छ, नष्ट गरिदिनुहुन्छ। त्यसैले राम भगवानलाई नमस्कार गर्नुपर्दछ, राम भगवानलाई प्रणाम गर्नुपर्दछ, राम भगवानलाई सम्झिनु पर्दछ। यो हाम्रो नित्य कर्म हो, हामीले गर्नुपर्दछ। काल जो ठुला ठुला भुजाहरू लिएर हामीलाई पक्रिएर समातेर लैजानको लागि तयार भएको छ, त्यस्तो कालबाट जसले बचाउनुहुन्छ त्यस्ता रामचन्द्र भगवान। यो सारा संसार रामचन्द्र भगवानकै वशमा छ। त्यसै कारणले रामचन्द्र भगवानको वशमै भएको कारणले रामचन्द्र भगवानलाई प्रणाम गर्नु, रामचन्द्र भगवानमा भक्ति गर्नु। रामे भक्ति रखण्डिता भवतु मे, मेरो पनि भक्ति राममा अखण्डित रहोस्। अखण्ड रूपमा राम भगवानमा मेरो भक्ति, मेरो कीर्ति रहोस्। त्यसै कारणले यो व्याख्या यहाँ गर्नुहुन्छ। र पहिलो श्लोकमा वाल्मीकि रामायणको महामाहात्म्यको पहिलो श्लोकमा यसरी यहाँ व्याख्या गर्नुहुन्छ। चित्रकूटालयं राम इन्दिरानन्द मन्दिरम वन्दे च परमानन्दम भक्तानाम अभयप्रदम, भक्तानाम अभयप्रदम। चित्रकूटमा निवास गर्ने भगवती लक्ष्मी यानि कि सीता माताका आनन्द निकेतन अनि भक्तलाई अभय दिनेवाला परब्रह्म परमात्मा प्रभु परमात्मा हुने रामचन्द्र भगवानलाई कोटि कोटि प्रणाम। ब्रह्म विष्णु महेश्वर जसका अंशहरू हुन् र जसले यो सारा संसारलाई ब्रह्मा विष्णु र महेश्वर बनेर सृष्टि स्थिति र लय गर्नुभएको छ परब्रह्म परमात्मा श्री रामचन्द्र भगवानलाई कोटि कोटि प्रणाम। ऋषिहरूले यहाँ प्रश्न गर्नुभएको छ, प्रश्नको अनुरूप उत्तर पनि उहाँहरूले पाउनुहुँदैछ। ऋषिहरूले प्रश्न गर्नुहुन्छ, प्रभु तपाईँ अत्यन्तै ज्ञानी हुनुहुन्छ, हामी जीवात्माहरू यो बन्धनबाट अत्यन्तै पीडित भएको अवस्थामा संसारको बन्धनलाई उच्छेद गर्नेवाला के छ, कहाँ छ? कलियुगमा वेदोक्त मार्ग नष्ट भइरहेको अवस्थामा, अधर्म बढिरहेको अवस्थामा, घोर कलियुग आएको अवस्थामा व्यक्तित्वहरू कसरी अगाडि बढ्न सक्छन्? लोभ आदि गरिएका अत्यन्तै नराम्रा पक्षहरूले जीवात्माको मनमा प्रवेश गरेर जुन नराम्रो कर्महरू गरिरहेको अवस्थामा कसरी त्यो कलिको प्रभावबाट बच्न सकिन्छ, यो कुरा तपाईँले बताउनु पर्यो। अहिलेका व्यक्तिहरू अरूको विषयमा नराम्रो बोल्दै सुन्दै र भन्दै र उनीहरूको विषयमा नराम्रा व्यक्तिहरूको विषयमा अथवा राम्रै भए पनि नराम्रो भन्ने गरी उनीहरूलाई सोचे त्यसरी प्रयोग गरेर उनीहरूको बारेमा नराम्रो सोच्ने र भन्ने व्यक्तिहरू परस्पर गरिरहेका छन्। यो अवस्थामा घोर कलियुग आएको अवस्थामा मनको शुद्धि कसरी हुन्छ र भगवान जगद्गुरु जगदीश्वर कसरी प्रसन्न हुनुहुन्छ यो विषयमा बताउनु पर्यो भनेर नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि ऋषिहरूले सुतजी नाम गरेका गुरुजीलाई प्रश्न गर्नुहुन्छ। यो प्रश्न गरिसकेपछि सुतजी महाराजले यहाँ आज्ञा गर्नुहुन्छ। के भनेर आज्ञा गर्नुहुन्छ त भने, हे शौनकादि ऋषि, तपाईहरूले मलाई यो प्रश्न गर्नुभएको छ, कलिकालबाट बच्ने उपाय भनेर प्रश्न गर्नुभएको छ। म तपाईहरूलाई यो उपाय बताउन गइरहेको छु। यो उपाय भनेको के हो त भने रामायण। हामीले ग्रह शान्ति गर्छौँ, अन्यान्य विभिन्न कर्महरू गरेर अगाडि बढ्ने गर्दछौँ। किन त भने रामायण कथा सुन्यो भने ती कर्म पनि हामीले गर्नु पर्दैन। राम भगवानको कृपा हामीलाई प्राप्त भयो भने जीवन अत्यन्तै सन्तुष्ट सन्तोषजनक हुनेछ, सबै पापहरू नष्ट हुनेछन्। रामायण नाम गरेको महाकाव्य म सुनाउन गइरहेको छु, हजुर ध्यान दिएर सुन्नु। यदि जीवनमा नराम्रा सपनाहरू आएर हामीलाई डराउन दिइरहेका छन् भने पनि राम कथाको श्रवणले ती कर्महरू हुँदैनन्, दुस्वप्न। धर्म अर्थ काम मोक्षलाई पनि प्राप्ति हुने, सबै कुरालाई प्राप्ति हुने अत्यन्तै दिव्य कथा म श्रवण गराउँछु, तपाईहरूले ध्यान दिएर सुन्नु भनेर यहाँ बताउनुहुन्छ। र विशेष गरी अब यो महात्म्यकै कथामा सुतजी महाराज शौनकादि गरिएका ऋषिहरूलाई विशेष कथा श्रवण गराउनुहुन्छ। यो रामायण कथाको श्रवण गर्नाले व्यक्ति अदोषी बन्छ। व्यक्तिले जीवनमा पाप कर्म गरेको छ भने पनि अबदेखि मैले गर्दिनँ है भनेर प्रायश्चित्त गरिसकेपछि यदि व्यक्तिले अगाडिका कर्महरू दिव्य रूपमा गरे बढाउँछ भने त्यस्तो व्यक्ति अत्यन्तै दिव्य रूपमा भगवानलाई प्राप्त गर्दछ, कलिकालबाट बच्दछ। कहिले कहिले सुन्ने त रामायण कथा भनेर यहाँ विशेष महिनाहरू विशेष तोकिएको पनि छ। र विशेष गरी महिनाहरू त विशेष गरेर किन विशेष तोकिएका छन् भन्ने सन्दर्भमा त वा रामनवमी चैत्रमा हुने भएको कारणले चैत्र पक्षलाई, चैत्र महिनालाई विशेष मानिएको छ है। तर विशेष गरेर कस्तो भने भगवान रामचन्द्रका लागि भगवान रामचन्द्रको विषयमा कथा श्रवण गर्न हामीलाई विशेष महिनाहरू कार्तिक, चैत्र र माघ मास अनुष्ठानको रूपमा विशेष मानिएको छ भने सत्सङ्गात्मक रूपमा हामीले जहिले सुन्दा हुन्छ, यो व्याख्या गर्नुभएको छ। र किनकि यसरी विधिवत रूपमा श्रवण गरिसकेको अवस्थामा एकपटक ती ऋषिहरूले प्रश्न गर्नुहुन्छ, कसले रामायण कथा सुनेर जीवनमा प्रगति गरे, जीवनमा लाभ प्राप्त गरे त भन्ने विषयमा जब प्रश्न गर्नुहुन्छ, तब यहाँ भन्न लाग्नुभयो के त? एकपटक सनक, सनन्दन, सनातन, सनत कुमार चारजना गुरुजीहरूलाई नारदजीले प्रश्न गर्नुहुन्छ, हे प्रभु, हे परमात्मा, हजुरहरूलाई कोटि कोटि प्रणाम छ, हजुरहरूको महिमा कसले भन्न सक्छ र तर रामायणको प्राप्तिबाट, रामायणको कथा श्रवणबाट व्यक्तिको कसरी मुक्ति हुन्छ, रामायणको कथा श्रवणबाट व्यक्ति कसरी जीवनमा प्रगति गर्छ, उन्नति गर्छ भन्ने विषयमा अब हामीले जान्नुपर्ने कुरा के के हुन्, कुन कुनले व्यक्तिले जीवनमा रामायण कथाको श्रवण, चिन्तन र मननबाट आफ्नो जीवनलाई धन्य बनाए त भन्ने सन्दर्भमा यहाँ एउटा सनत कुमारले एउटा सानो कथा यहाँ सुनाउनुहुन्छ। के कथा त भने अब विभिन्न कथाहरूको श्रवणमा यहाँ नारदजीले पहिले भगवान रामलाई प्रणाम गर्नुहुन्छ। यहाँ चाहिँ सनकादिले सोध्नु भएको छ नारदजीलाई र नारदजीले बताउँदै हुनुहुन्छ। के बताउँदै हुनुहुन्छ त नारदजीले? सुन्नुहोस् ध्यान दिएर। कृतयुगमा यानि कि सत्ययुगमा सोमदत्त नाम गरेका धर्मकर्ममा अत्यन्तै पारङ्गत व्यक्ति थिए। एकपटक गंगा नदीको तीरमा विशेष गरी भगवानको विषयमा कथा श्रवण गौतम नाम गरेका मुनिले सोमदत्त नाम गरेका व्यक्तिलाई धर्मोपदेश गर्नु। अब सोमदत्त नाम गरेका व्यक्ति आफ्नो अनुष्ठानमा अगाडि बढ्नुभयो। अब यतापट्टि गौतम ऋषि त्यहाँ आउनुभयो, तर गौतम ऋषिलाई उहाँले प्रणाम गर्नु भएन। प्रणाम नगरिसकेपछि गुरुजीले त शान्त स्वभाव भएको कारणले केही पनि भन्नु भएन, तर जुन भगवान शाम्ब सदाशिव भगवानको उहाँले प्रार्थना चिन्तन मनन गर्नुहुन्थ्यो, ती भगवान शङ्कर भगवान रिसाउनु र ती सोमदत्त नाम गरेका व्यक्तिलाई राक्षस हुने श्राप। सोमदत्तले होइन, मैले के अपराध गरेको थिएँ र मलाई श्राप दिनुभयो, ठिकै छ, मैले गुरु पूजन गरिनँ, मलाई माफ गर्नुहोस्, तर अब यसको उपाय के छ, म कुन कुन उपायबाट बच्न सक्छु, मैले के गर्ने कसो गर्ने भनेर उहाँले विचार गर्नुहुन्छ। र यसरी प्रश्न गर्दा गौतम मुनिले त्यहाँ भन्नुभएको छ, के भन्नुभएको छ त, तपाईँलाई यदि त्यस्तो सुन्ने इच्छा छ भने यो तपाईँलाई यसको उपाय, जुन उपायबाट तपाईँको मुक्तिको सम्भव छ, तपाईँ राक्षस योनिबाट मुक्ति हुन सक्नुहुन्छ र त्यस्तो उपाय म तपाईँलाई बताउँदैछु, तपाईँले ध्यान दिएर सुन्नुहोला भनेर यहाँ भन्नु लाग्यो। र के गर्न सकिन्छ त, कसरी अगाडि बढ्न सकिन्छ त भन्ने तपाईँले चिन्ता गर्नु पर्दैन राजा, तपाईँलाई मैले यस्तो उपाय बताइदिन्छु जुन उपाय तपाईँले यदि श्रवण गर्नुहुन्छ भने, तपाईँले यदि यस्तो उपायको श्रवण गर्नुहुन्छ भने तपाईँ अत्यन्तै दिव्य बन्नुहुनेछ, तपाईँ यो योनिबाट पनि राक्षस योनिबाट पनि मुक्त हुनुहुन्छ। तब उहाँले सोध्नुहुन्छ, ठिकै छ, रामायण कथामा के छ भन्ने सन्दर्भमा यी कुराहरू छन्, राम भगवान र रावणका प्रसङ्गहरू छन्, अन्य पनि विभिन्न प्रसङ्गहरू छन् भनेर यहाँ बताउनु।
ए ल हुन्छ, त्यसो भए कहिले सुन्ने, कसरी सुन्ने भन्दा 9 दिनको हुन्छ, तपाईलाई म सुनाउँछु भनिसकेपछि उहाँ त्यहाँबाट जानु। अब भोक, क्रोध, लोभ आदिमा पीडित भएको राक्षस योनिमा भएका ती व्यक्तिले अब भक्ष्याभक्ष्य पनि त गर्दै गर्नुभयो। एक दिन नर्मदाको तीरमा उहाँ गएको अवस्थामा त्यहाँ गर्ग मुनिलाई देखेर राक्षसले प्रार्थना गर्दै, हे गुरुदेव मलाई माफ गरिदिनुहोस्, मैले अत्यन्तै दुःख पाएको छु, मैले रामायण कथा श्रवण गर्न चाहन्छु र रामायण कथा श्रवण गर्न मैले चाहन्छु, तपाईँले श्रवण गराउनु पर्यो भनेपछि अहिले त्यो विशेष गरी र गर्ग नाम गरेका आचार्यले ती सौदास नाम गरेका ती राक्षसलाई रामायण कथाको श्रवण गराइसकेपछि सौदासको मुक्ति भएको प्रसङ्ग बताउनु। जय श्री भगवानको। अब यसरी यहाँ यो कथा श्रवण गराइसकेपछि यहाँ अन्य पनि विभिन्न कथाहरूको श्रवण गराउनको लागि यहाँ उद्युक्त हुनुहुन्छ। हे महर्षिहरू, द्वापर युगमा सुमति नामका एकजना चन्द्रवंशीय राजा सातवटै द्वीपका अधिपति थिए र अत्यन्तै रामको भक्ति गर्ने उनी थिए। सत्यनिष्ठ रहेकी सत्यवती नाम गरेकी पत्नी पनि थिए। दुईजना नै अत्यन्तै दिव्य तरिकाले आफ्नो जीवनलाई यापन गरिरहेको अवस्था थियो। र एक दिन विभाण्डक नाम गरेका गुरुजी शिष्यहरूसहित त्यहाँ राजाले स्वागत सत्कार त्यहाँ विभिन्न तरिकाले गर्नुभएको छ र स्वागत सत्कार गरिसकेपछि अब तपाईहरू यसरी राम भक्तिमा लागिरहनुहुन्छ, कारण के हो तपाईहरूले बताउनु पर्यो, कारण बताउनुहोस् त भनेर प्रश्न गर्नुहुन्छ। ल हुन्छ, त्यसो भए कारण बताउँछु भनेर यहाँ कारण बताउन आज्ञा गर्नुहुन्छ। म पहिलो जन्ममा मालती नाम गरेको व्यक्ति थिएँ। म अत्यन्तै दुष्ट थिएँ। दुष्ट भइसकेको अवस्थामा के गर्ने कसो गर्ने, चोरी पैठारी गरेर जीवनलाई यापन गरिरहेको। यस्तो अवस्थामा निर्जन वनमा वशिष्ठजीको आश्रममा म पुगेँ। एकपटक त्यहाँ गएर पानी पिएँ, तटमा बसेँ र एउटा दिवार जस्तो त्यहाँ थियो, यानि कि त्यहाँ ढोका जस्तो, यानि कि एउटा भित्तो जस्तो थियो। त्यहाँ गएँ र काली नाम गरेकी यिनै निषाद कुलमा उत्पन्न भएकी मेरी त्यो पूर्व जन्मकै पनि पत्नी थिइन्, यिनी आइन् र त्यहाँ हाम्रो संवाद पनि र बस्दा बस्दै पछि चाहिँ रामायण कथाको श्रवण गरिरहेको देखेर हामी पनि त्यहाँ बस्यौँ। खान नपाएर भोको भएको कारणले हाम्रो उपवास पनि भयो र त्यही कारणले हामीले अन्तिममा आएर यो राम्रो सद्गतिलाई प्राप्त गर्यौँ भनेर सुनाउनुहुन्छ। यसै गरी चैत्र मासमा रामायण कथाको पठन, श्रवण र कीर्तन आदि कर्म हामीले अगाडि बढायौँ भने त्यो पनि धन्य हुन्छ, हामी धन्य बन्न सक्छौँ भनेर यहाँ प्रश्न गरेको उत्तरमा यहाँ बताउनुहुन्छ। एकपटक व्याध, कलिक नाम गरेको व्याध डुल्दै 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 राम मन्दिर पुग्यो। अब त्यहाँ उत्तङ्क नाम गरेका गुरुजीलाई प्रहार गर्न लागे। मैले के गरेको छु र तिमीले यसरी मलाई प्रहार गर्न खोजेका छौ भनेर धेरै कुरा भनिसकेपछि पछि गएर उसले छोडिदियो। म अत्यन्तै पापी रहेछु, मैले के गर्न सक्छु भन्दा तिमीले रामायण श्रवण गर, रामायण श्रवणबाट तिम्रो अवश्य पनि यो सद्गति हुन्छ, तिमीले अहिलेसम्म गरेका सबै पापहरू नष्ट भएर जान्छन् भनेर बताइसकेपछि ल हुन्छ भनेर उनले रामायण श्रवण गरेर उनको पनि मुक्ति। अब रामायण कथाको श्रवणको लागि, महिमाको फलको वर्णनको लागि पञ्चम अध्यायमा सनत कुमारले प्रश्न गर्नुहुन्छ नारदजीलाई।
कस्तो कस्तो विधि छ त बताउनुहोस् भनिसकेपछि जुन विधिले स्वर्ग पनि दियोस् र पछि गएर मुक्तिलाई पनि प्रदान गरोस्, त्यो विधान बताउनुहोस् भनिसकेपछि विशेष गरी विभिन्न समयमा रामायण कथाको श्रवण र विशेष गरी रामायण कथाको श्रवण गर्दै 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 अगाडि बढ्नु। प्रातःकालमा स्नान आदि शौचादि कर्मबाट निवृत्त भएर शुद्ध वस्त्र आदि धारण गरेर तत्पश्चात भगवानको नित्य अर्चना गर्नु, ओम नमो नारायणाय भक्तिपूर्वक पूजा गर्नु। तत्पश्चात विभिन्न कर्महरू अगाडि बढाउनु। रामायण जस्तो कुनै ग्रन्थ छैन, रामायण जस्तो कुनै तीर्थ छैन। रामायणको श्रवण गर्नु, रामायणको पूजन गर्नु, पाठ आदि श्रवण गर्नु, राम भगवानको पूजन आदि गर्नु, पाठ आदि गर्नु, कथा श्रवण। जसले विधिपूर्वक रामायण कथाको श्रवण गर्दछ त्यसले व्यक्तिले मुक्तिलाई प्राप्त गर्दछ। र विधिवत श्रवण गर्नु भनेर रामायण कथा के छ त सान्दर्भिक प्रसङ्ग, रामायण कथामा के के छन् त भनेर अत्यन्तै छोटकरीमा हामीले आज महात्म्य कथालाई श्रवण गरेका छौँ। अब भोलिका दिनहरूमा हामी विशेष गरेर रामायण कथाको श्रवणमा कसरी अगाडि बढ्न सकिन्छ, रामायणमा कुन कुन अध्यायहरू छन्, कति सर्गहरू छन्, कति काण्डहरू छन्, कुन कुन कथा कसरी कसरी श्रवण गर्नुपर्नेछ हामीले, र रामायण कथाको श्रवणको फल के हो त भनेर हामीले सुनिसक्यौँ। समादरणीय श्रोताहरू, श्रीहरि टिभीको नियमित प्रसारण आजको दिनदेखि 9 दिनसम्म हामी रामायण कथालाई श्रवण गर्नेछौँ। हजुरहरूले श्रीहरि टिभी नाम गरेको युट्युब च्यानल मार्फत यो कथालाई प्रत्यक्ष रूपमा श्रवण गर्न सक्नुहुनेछ। र अब आजको लागि हामी यो कथा र यो सत्रबाट विराम लिने बेला भएको छ। अबका 9 दिन रामायणमय राममय हाम्रो जीवन बनाऊ। ओम रामाय नमः भन्न सकिन्छ कि हे राम भन्न सकिन्छ। हामीले राम भगवान सम्बन्धित कुनै पनि कर्म हामीले गऱ्यौँ, शास्त्रले थपक्क सबै काम छोडेर कथा मात्रै सुन्नु भनेको छैन। हामी घरमा बसिरहेका छौँ, आफ्नो काम कर्तव्य निष्ठामा अगाडि बढिरहेको सन्दर्भमा हामीले रामायण कथा श्रवण गर्न सक्छौँ। त्यसको लागि कुनै गाह्रो छैन, हामी घरै बसी बसी सुन्न सक्छौँ। र श्रवण गरिरहेको अवस्थामा फेरि कस्तो हो त भने होइन होइन ओहो मैले सबै काम छोडेर एकान्तमा बसेर सुन्नुपर्ने हो त होइन। हजुरले आफ्नो घर परिवार इष्टमित्र सबै कुरा अगाडि बढाउँदै आफ्ना काम कर्तव्य र अधिकारलाई पनि अगाडि बढाउँदै बढाउँदै लाइभ प्रसारणबाट भइरहेको श्रीहरि टिभी मार्फत प्रसारण भइरहेको रामायण कथालाई श्रवण गर्न सकिन्छ। यो अत्यन्तै दिव्य भव्य र सभ्य रामायण कथा आजको लागि हामी विश्राममा जाने बेला भइसकेको छ। समादरणीय श्रोताहरू, श्रीहरि टिभी युट्युब च्यानल मार्फत यो कथा प्रत्यक्ष प्रसारणमा गइरहेको छ। कहाँबाट हेर्दै हुनुहुन्छ? आज त केवल महात्म्य मात्रै श्रवण भयो, भोलिदेखि हामी रामकथामा प्रवेश गर्नेछौँ। वाल्मीकीय रामायण अन्तर्गत कस्ता कस्ता प्रसङ्गहरू छन्, राम भगवानले आफ्नो जीवनकालमा कति सङ्घर्ष गर्नु, ती सङ्घर्ष गरेको र सङ्घर्ष गरिसकेपछिका ती दिनहरू कसरी कसरी अगाडि बढे, भगवान रामचन्द्रसँग सँगै वनमा गएकी सीता माताले जीवनमा कस्ता कस्ता दुःखहरू खेप्नु पर्यो र ती बीचमा पनि राम भगवानको मर्यादा कहीँ पनि गएन। राम भगवान कसरी मर्यादा पुरुषोत्तमको नामले चिन्नुभयो, उहाँले जीवनमा गरेका कर्महरूबाट हामीलाई के ज्ञान प्राप्ति गराइदिनु भएको छ आदि अत्यन्तै अत्यन्तै रोचक दिव्य र भव्य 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 प्रसङ्गहरू हामीले यो 9 दिनको विषयमा श्रवण गर्नेछौँ। हाम्रो जीवनलाई अत्यन्तै पावन र पवित्र गर्नको लागि यो कर्म अत्यन्तै दिव्य र भव्य बन्नेछ र भोलिका दिनमा हामी अझै जोडिँदै जोड्दै जोड्दै जानेछौँ र यो रामायण कथालाई अत्यन्तै भव्य र सभ्य बनाउनेछौँ भन्ने अभिलाषाको साथमा आजको यो रामायण कथाको प्रसङ्ग र सन्दर्भबाट अब म नारायण कृष्ण पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम। जय बोलो श्री हरि भगवान को, आनन्दकन्द भगवान को, राधा सर्वेश्वर भगवान को, रामायण भगवान को।
वाल्मीकि जी महाराज को, सीता मैया को, हनुमान जी महाराज को। जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव।